नमस्कार, श्री शिवाय नमस्तुभ्याम। नागपञ्चमीमा नाग पूजा कसरी गर्ने, विशेष गरी कालसर्प योग भ्रम हो कि सत्य हो, यो दिनमा गर्न नहुने कार्यहरू के के हुन्, म तपाईलाई आज यो भिडियोमा सकेसम्म धेरै महत्त्वपूर्ण कुराहरू सेयर गर्ने प्रयत्न गर्नेछु। नागपञ्चमी परम्परा र प्रक्रियाका विषयमा पनि आज म कुराकानी गर्न आएको हुँ। श्रावण मासको सोमबार जुन पर्न गएको पञ्चमी तिथि हो, यानि कि 2083 साल भाद्र 1 गते सोमबार परेको नागपञ्चमीका दिन नागको पूजा कसरी गर्ने त? अगस्त 17 तारिक सन् 2026, यानि कि यसपटकको श्रावण मास भन्ने बित्तिकै पहिलो कुरा त भगवान शिवको महिना समय पर्यो। सोमबार भन्ने बित्तिकै भगवान शिवको प्रिय दिन, यो दिन परेको नागपञ्चमी, जो भगवान शङ्करको कृपाबाटै नागहरूमा सर्पहरूमा शक्ति रहेको छ, यानि यो स्थिति पनि भगवान शिवसँग जोडिएको छ। त्यसो भए यो दिनको सामान्य पूजा कसरी गर्ने त भन्ने प्रश्न तपाईमा जागृत भयो भने प्रातःकालमा स्नान आदिबाट निवृत्त भएर भगवान शिवको स्मरण गर्न नभुल्नुहोला। पहिला भगवान शिवलाई जल अर्पण गर्ने, हैन, उहाँलाई बेलपत्र अर्पण गर्ने, अभिषेक गर्ने, त्यसपछि भगवान शिवको गलामा विराजमान नागको पूजा गर्नु पर्यो। सर्पको पूजा गर्ने जुन वैज्ञानिक पक्ष छ त्यो के भने सर्प पृथ्वीमा रहनु पनि जरुरी छ, खेतीबालीको संरक्षण सुरक्षाका लागि, हैन। अब हामीले तन्त्र साधनाको कुरा गर्ने हो भने फेरि तन्त्र साधनामा कुण्डली शक्ति जुन छ त्यो पनि शिवबाटै नियन्त्रित हुने गर्छ, हैन। त्यसैले भगवान शिवको पूजा उपासनाको ज्यादा महत्त्व भइ नै हाल्यो, हैन। अब यो काफी मङ्गलकारी हुन्छ। भगवान शिवको गलामा जुन नाग विराजमान छन् उहाँको पूजा गर्न, उनको पूजा गर्न नागपञ्चमीमा नभुल्नुहोला। श्रावण मास चलिरहेको समय अझ शिवजीको पूजा, शिवजीको गलामा रहेको नागको पूजा त हाम्रा लागि एउटा अवसर पनि हो, हैन र? नागको पूजा गर्दा बेसार, रोली, अक्षता, फूल अर्पण गर्नुहोस्। त्यसपछि चना, खीर, बतासा र काँचो दुध अर्पण गर्नुहोस्। घरको मूल ढोकामा गोबर, गेरुवा माटोले सर्पको आकृति बनाउनुहोस् र त्यसपछि त्यो आकृतिको पनि पूजा अर्चना गर्नुहोला। त्यसपछि एउटा मन्त्र छ, हैन, ओम कुरुकुल्यः फट स्वाहा, यो मन्त्रको जप गर्नुहोस्, हैन। यो मन्त्र जप्दै पुरै घरभरि जल छर्किनुहोस्। घरका सारा समस्या कठिनाइहरू दूर भएर जाउन् भनेर प्रार्थना गर्नुहोस्। घरको पवित्रता, घरमा पवित्रता प्रकट हुन थाल्छ। एउटा कुरा के चाहिँ नबिर्सनुहोला भने नागपञ्चमी पर्व बिहान मनाइन्छ। जहिले पनि दोपहरको 12 बजे अगाडि नै यो पर्व भ्याइसक्नुपर्छ। बिहान नागपञ्चमीको विशेष पूजा गरिसक्नुहोस् र दोपहरमा प्रदोषकालको पूजा स्वरूप चाहिँ भगवान शिवलाई जल अर्पण गरेर पूजा गर्नुहोस्। यति गर्नाले पनि निश्चिन्त रूपमा लाभ प्राप्त हुनेछ। सर्पको पूजा गर्दाखेरि अपनाउनु पर्ने केही सावधानीहरू पनि छन्, ती कुराहरू पनि म तपाईँलाई बताइहाल्छु। किन त भन्दा सर्पको पूजा सामान्य पूजा होइन। तपाईहरूलाई त नागपञ्चमी सामान्य पर्व पनि लाग्न सक्छ, तर सर्पशक्ति बहुतै ठुलो शक्ति मानिन्छ। तपाईँले शिवजीलाई पूजा नगरिकन झुक्किएर पनि नागको पूजा नगर्नुहोला, यो पहिलो सावधानी भयो। मेरो प्रिय महोदय, पहिले हर हालतमा भगवान शिवको पूजा गर्नुहोस्, मन्त्र जप्नुहोस् शिवको, होइन, त्यसपछि मात्र नागको पूजा गर्न सकिन्छ। शिवको आभूषण मतलब गहनाको रूपमा पूजा गर्ने हो। नागको, स्वतन्त्र नागको पूजा नगर्नुहोला। पहिले शिवजीको चित्त प्रतिमा स्थापित गर्नुहोस्। चित्रको कुरा गरेँ मैले, हैन, जसको गलामा सर्प होस्। अब पूजा स्थानमा भगवान शिवजी स्वयं हुनुहुन्छ भने भइ नै हाल्यो, यदि छैन भने तपाईँले एउटा शुद्ध आसन बनाएर त्यहाँ चाहिँ तपाईँले शिवजीको चित्र प्रतिमा स्थापित गर्ने, सर्प गहना लगाएको शिवजीको पूजा गर्ने। कारण के हो भने नागको शक्ति भनेको विस्फोटक हो, नोक्सानदायक हो। स्वतन्त्र रूपमा नागको मात्रै फोटो राखेर पूजा गर्नुभयो भने तपाईँलाई अलिकति मानसिक समस्या पनि हुनसक्छ। सर्पको पूजा एक्लै स्वतन्त्र रूपमा कहिले पनि गर्न हुँदैन। सर्पको पूजा भगवान शिवको आभूषणका रूपमा पूजा गर्ने हो। जसले नागको कृपा प्राप्त होस् भन्ने चाहनुहुन्छ भने यो दिन जमिन खनी खोस्री गर्न मिल्दैन, बोट वृक्ष काट्न मिल्दैन। वर्षा ऋतुको मौसम पनि छ, विषालु जीवजन्तु भोजनको खोजीमा टहलिएका हुन्छन्, आफू सुरक्षित रहने प्रयास गरिरहेका हुन्छन्, हैन। तपाईले जमिन खनिदिनुभयो भने के हुन्छ? ती जीवजन्तुहरू बाहिर निस्कन्छन्, कि सर्पलाई नोक्सान पुग्न सक्छ, हैन, कि तपाईलाई नोक्सान पुग्न सक्छ। त्यसै कारण यो कुरा पनि हामीले जानिराख्नुपर्छ, थाहा पाइराख्नुपर्छ। अर्को कुरा, श्रावण मास पत्तेदार चिजको प्रयोग गर्न हुँदैन, किनकि ती पत्ताहरूको माध्यमबाट एक त इन्फेक्सन हुन सक्छ, अर्को लिफी भेजिटेबलको माध्यमबाट सर्पजन्य चिज आउन सक्छन्, किरा विषालु किराहरू आउन सक्छन्, त्यसैले यो कार्य पनि गर्न वर्जित भनिएको छ। अर्को कुरा काल सर्प योगका विषयमा बताउन चाहन्छु म तपाईलाई थोरै। ज्योतिषमा राहु र केतुको सर्प समान बुझिन्छ राहु र केतुलाई चाहिँ, यसैले राहु केतुको साथमा काल सर्पलाई जोडिएको पनि छ। कसैले कुण्डलीमा काल सर्प योग छ भने जीवनमा प्रगति गर्न सक्दैनन् भन्छन्, हैन? जीवनमा कुनै पनि प्रकारको उन्नति हासिल गर्न सक्दैनन् भन्ने गरिन्छ। काल सर्प योग छ भने स्वास्थ्यमा खराबी भइरहन्छ, वैवाहिक जीवनमा खराबी आइरहेको छ, धनको अभाव भइरहन्छ, जीवनमा अपयशको सामना गरिरहनुपर्छ भनिन्छ, हैन? मान्छेहरू यही भन्छन्। काल सर्प योग भन्ने बित्तिकै मान्छेहरू अझ विशेषतः त्रसित हुन्छन्। तर ज्योतिष शास्त्रमा काल सर्प योगका विषयमा यसरी कहीँ पनि उल्लेख गरिएको छैन। अहिले जुन खालको व्याख्या धेरै जनाहरूबाट चल्ने भन्ने गरेको छ, चल्ने गरेको छ, धेरै व्याख्याहरू भइरहेको छ। चाहे पुराना किताब पल्टाउनुहोस्, धार्मिक किताब, हैन, चाहे भर्खरै मुद्रण भएका त्यस्ता धार्मिक पुस्तकहरू, काल सर्पका विषयमा उल्लेख कहीँ पनि भएको छैन। त्यसरी काल सर्प योगलाई राहुको अलग स्थिति, अलग नाम दिएको मात्रै छ। त्यसकारण केतु र राहुको अलग अलग स्थितिलाई मान्छेहरूले काल सर्प योग भनेका मात्रै हुन्। तर यो मामला भनेको के हो त भन्दा राहु नकारात्मक भएको स्थिति हो। सामान्य तरिकाले राहु दोष भनेर बुझ्नु होला। काल सर्प योग नभए पनि राहु त हुन्छ। राहुले नकारात्मक प्रभाव पारेपछि जुन समस्या जीवनमा आउँछ, स्याडो आउँछ नि, त्यही रूपलाई चाहिँ, कठिनाइलाई चाहिँ मान्छेहरूले विशाल डर लाग्ने रूप दिएका हुन्। क्लियर हुनुहोला, राहुको समस्या हो त्यो, राहुले दिने दुःख हो त्यो। शास्त्रमा सर्प सापको वर्णन छ, तर काल सर्प योगका विषयमा छैन। मैले फेरि सर्पको व्याख्या छैन भन्न खोजेको होइन, केवल काल सर्पको योगका विषयमा व्याख्या छैन भनेको हैन। अझ पहिले पहिले त काल सर्प दोष भनेर मान्छेहरूलाई डराउन दिइन्थ्यो। अब सब राहुको नकारात्मक स्थिति भनेर सामान्य रूपले बुझेर राहुका उपायहरू गर्ने हुन्। काल सर्प दोष भनेर डराउने होइन, काल सर्प योग भन्नतिर हैन। अब ताकि कठिनाइहरू समाप्त भएर जाउन्। नागपञ्चमीमा काल सर्प योगको भ्रम डर छ र मान्छेहरू पूजा अर्चना गराइन्छ, हैन, दुनियाँभरमा गरिन्छ, शान्ति गराइन्छ। तर तपाईँ दिमागबाट स्पष्ट हुनुहोस्, तपाईँ आफ्नो दिमागमा प्रष्ट हुनुहोस्, काल सर्प योग केही पनि होइन। नागपञ्चमीमा सर्पधारी शिव र आभूषण रूप सर्पको पूजा गर्नुहोस्, यसबाट तपाईँलाई फाइदा पुग्छ। त्यसकारण मैले भने नागपञ्चमीमा पूजा गर्दाखेरि छुट्टै नागको मात्रै पूजा नगर्नुहोस्, छुट्टै नाग मात्रै भएको चित्र प्रतिमा टाँसेर पूजा नगर्नुहोस्, हैन। शिवसँग भएका नागको पूजा गर्नुहोस्, शिवको गलामा भएका नागको पूजा गर्नुहोस्, अथवा जुन नागपञ्चमीमा शिवसँगै विभिन्न खालका नागहरू, 12 नागहरूको चर्चा छ, त्यो सँगै हुनु पर्यो, सँगै राखेर पूजा गर्नु पर्यो। सर्पको वर्णन शास्त्रमा छ, काल सर्प योगको वर्णन शास्त्रमा छैन। प्रश्न हुनुहोस्। त्यसैले कसैले काल सर्प दोष भनेर तपाईलाई विभिन्न खालका स्वस्ति शान्तिका कुराहरू गरेको छ, हैन, काल सर्प दोषबाट शान्ति गराउँदैछ भने त्यो केवल भ्रम भनेर बुझिदिनुहोस्। त्यसैले वास्तवमा काल सर्प योगको प्रभाव हुँदैन भनेर प्रकाण्ड विद्वान ज्योतिषाचार्य ज्ञानीहरूले भनेका छन्। त्यही मानसिक रूपले यो भ्रमलाई तपाईँ चिर्नुहोस् भन्ने अनुरोध मैले गर्न चाहन्छु। केवल साइकोलोजिकल प्रभाव मात्रै हो यो। कुण्डलीमा राहुको नकारात्मक स्थिति छ भने चाहिँ त्यसलाई समस्या हुने हो र छ भने त्यसको उपायतिर लाग्ने हो। राहु केतुका लागि नागपञ्चमीमा पनि उपाय गर्न सकिन्छ। सपनामा एकदम धेरै सर्पहरू आउन थाल्नुभयो, सर्पसँग एकदम धेरै डराउन थाल्नुभयो, राहुकै कारणले हुने हो यो। यस्ता व्यक्तिको कुण्डली हेर्दा राहु नकारात्मक स्थितिको देखिन्छ, हैन। अब तपाईको कुण्डली हेर्दाखेरि पनि अब काल सर्प योग छ कि छैन भनेर खोज्ने हो भने चाहिँ राहुकै स्थिति हेरिन्छ, त्यहाँनिर राहु नकारात्मक स्थितिमा देखिन्छ। र यी सब समाधान भनेका भगवान शिव, जल शक्ति नियन्त्रक भगवान शिव, नाग शक्ति नियन्त्रक भगवान शिव, बार बार तपाईमा हुने सर्पसँग सम्बन्धित सपना अधिक डरका लागि पनि भगवान शिवको पूजा प्रार्थना नै सर्वोत्तम विकल्प हो। यस्तो मन्दिरमा जानुहोस् जुन मन्दिरको माथि सर्पको छत्र लगाइएको होस् वा शिव लिङ्ग सर्पसहित भएको शिवलिङ्गमा जल अर्पण गर्दा छत्र भएको नागमा परोस्। यस्तो मन्दिरमा गएर पूजा प्रार्थना गर्नुहोस्, तपाईका यस्ता समस्याहरू दूर भएर जानेछन्। जसको कुण्डलीमा सर्प श्राप छ, सन्तान भएका छैनन् जसका, भने नागपञ्चमीमा चाँदीको नाग नागिन बनाएर शिव मन्दिरमा शिवलिङ्गमा चढाइदिनुहोस्, अर्पण गर्न पनि तपाईले सक्नुहुन्छ।
त्यसैले मेरो प्रिय महोदय, नागपञ्चमीको अवसर पारेर ओम नमः शिवायको मन्त्र जति सक्दो धेरै जप्न सक्यो त्यति धेरै लाभ प्राप्त हुन्छ। नागपञ्चमीमा नाग पूजा गर्दा नवनाग स्तोत्र पनि तपाईले पाठ गर्न सक्नुहुन्छ, कल्याण हुन्छ, शुभ हुन्छ, स्वास्थ्य र धन प्राप्ति हुन्छ। त्यसकारण मैले आजको भिडियोमा मेन कुरा चाहिँ तपाईलाई वर्णन गर्न खोजेको, तपाईलाई सेयर गर्न खोजेको, तपाईलाई बताउन खोजेको चाहिँ यो काल सर्प दोष भन्ने हल्लाबाट मुक्त रहनुहोस्। यो काल सर्प दोष भन्ने भ्रमबाट टाढा रहनुहोस्। यो हाम्रो दिमागमा देखाइएको हैन, तय भएको डर हो। यो डरबाट मुक्त रहनुहोस्। राहुको समस्या छ, समाधान गर्न सक्ने थुप्रै विकल्पहरू छन् हैन। शिवको पूजा गर्नुहोस् हैन, सर्पसँग सम्बन्धित हरेक समस्याहरू दूर भएर जान्छन्। सपनामा बार बार तपाई सर्प देख्न थाल्नुभयो, घरमा बार बार तपाईले चाहिँ नागको आगमन हुन थाल्यो, सर्पको आगमन हुन थाल्यो, ओम नमः शिवाय जप्नुहोस्, शिवको पूजा प्रार्थना आराधना गर्नुहोस्। कहीँ कतै मबाट त्रुटि भुल भयो भने मलाई माफ गरिदिनुहोस् प्रभु भनेर शिवजीको पूजा प्रार्थना गर्नुहोस् हैन। गाईको काँचो दुधमा जल मिसाएर अर्पण गर्नुहोस्। शिव प्रार्थना अत्यन्त महत्त्वपूर्ण छ मेरो प्रिय महोदय। नागपञ्चमी पर्वको तपाईलाई धेरै धेरै शुभकामना छ। तपाईको जीवन स्वस्थकर रहोस्, समृद्धशाली बनोस्। ओम नमः शिवाय।